मैले एकपल्ट हाम्रो अहिलेको विद्यमान अहिलेकै एक्जिस्टिङ सचिवज्यूलाई भेटेर भनेको थिएँ, प्रदीप पौडेलजी जति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले यो तपाईँले सिरियस कुरा गर्नुभयो, यसलाई निर्णय गर्नुपर्छ, हामी गर्छौँ भनेर भन्नुभयो। त्यत्तिकै भयो, भएको छैन। अहिलेको मुख्य समस्या कहाँनिर हो भने सबै सेन्टरहरूले किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन, सक्षम छैन हो कि। र यहाँ राज्य अथवा सरकार र प्राइभेट भन्ने हुँदैन यस्तो विषयहरूमा। हामीले सरकार र हामीले मिलेर काम गर्ने हो। र यस्ता बिरामीहरू जो दूरदराजबाट आउनुभएको गरिब बिरामीहरू हुनुहुन्छ, कमसेकम नेपाल राज्यको नीतिभित्र पर्ने विषय भएको हुँदाखेरि सरकारले जुनसुकै अस्पतालमा मृगौला प्रत्यारोपण गरे पनि त्यस्ता बिरामीहरूलाई औषधि किनिदिने काम गर्यो भने के हुन्थ्यो भन्दा उहाँ निःशुल्क, पूर्ण रूपमा निःशुल्क। जस्तो हामीले त गेटबाट छिरेदेखि निस्किन्जेल पैसा लिएनौँ, केएमसीभित्र त लिएनौँ, तर बिचरा उहाँले त औषधि किन्दाखेरि त गयो 4-5 लाख रुपियाँ पैसा, 3-4 लाख त मिनिमम 4 लाख रुपियाँभन्दा बढी गयो होला है। ट्रान्सप्लान्टमै जान्छ त्यति त, खास जहाँ गरे पनि जान्छ त्यो। मिनिमम यति औषधि चाहिने, यो एउटा धागो चाहिने, यो चाहिने, इन्जेक्सन चाहिने भन्ने हुन्छ। अब भनेदेखि राज्यलाई हामी के आह्वान गर्न चाहन्छौँ भने नीतिभित्र पर्ने विषय सरकारले 1 घन्टा नभनिकन यो हामीले बोलेको सुन्ने बित्तिकै अहिलेको यस्तो राम्रो सरकार सबैले भोट हालेर पठाएको दुई तिहाई मध्येको गभर्मेन्टले यी जनताका पक्षमा यो चित्कार, यो क्रन्दन उहाँहरूले भन्न सक्नुहुन्न होला, हामी मार्फत यो तपाईँहरूकोमा पुगोस्, तपाईँले यो निर्णय गरिदिनुहोस्। जसले गर्दाखेरि हामी जस्ता सेन्टरहरू जो साँच्चीकै देशभरिका विपन्नहरूलाई खोजेर मृगौला प्रत्यारोपण निःशुल्क गर्न चाहन्छौँ अनि लिभर ट्रान्सप्लान्ट पनि हामी गर्न चाहन्छौँ। हामी मुलुकभित्र भएको ट्रान्सप्लान्ट सेन्टरहरूमा टप 5 भित्र तपाईँले गर्नुभयो भने हामी पनि हो। र सफलताको हिसाबले हेर्नुहुन्छ भने भगवान्ले हात राखिदिएको छ। 72वटा, आज 72औँ केस हुँदैछ हाम्रो ट्रान्सप्लान्टको। यो लिभरको हामीले चौथो गरिसक्यौँ है। यो अलमोस्ट अब सुरु गरेको त हिसाबै भएन होइन, तर खास फङ्सनल्ली 18 महिना जतिमा फङ्सनल्ली